बेल्चा।
निर्वाचित भएपछि म पनि अब
उपहार ल्याइसक्नु भयो होला।
कमल 5बाट इटाफेरीबाट आउनु भएको छ। उहाँको नाम हो मधु सम्पाङ राई। उहाँले चाहिँ हाम्रो सुम्निमा पारोहाङ प्रतिमाको लागि सहयोग गर्नुभएको छ। उहाँलाई के भन्न चाहन्छु भने यो सुम्निमा पारोहाङले गर्दाखेरि हामी देश विदेश, गाउँघर, सारा संसारका हामी सुम्निमा पारोहाङको सन्तानहरू फैलिएका सम्पूर्णलाई भेला गर्ने माध्यम भएको छ। यो माध्यममा आज उपस्थित फेरि पनि मैले नाम लिइरहेको छु मधु सम्पाङ राई। उहाँले चाहिँ सुम्निमा पारोहाङको लागि 1,05,000 गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु र सेवारो पनि भन्न म चाहन्छु। सेवारो, सेवारो, सेवारो। र यसै क्रममा यो बेल्चा र गैँती लिएर आउनु भएको छ।
यो मेसा आउनु
छोटे सर, उसको लिस्ट बनाएको छ।
फेरि हेर न, अब यो भनिदिनु।
यो बेल्चा गैँती ल्याउने व्यक्तिलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। उहाँको नाम हो भीमबहादुर राई, धरान 16,
मुस्कान मुस्कान चोक,
मुस्काम चोक, मुस्कान चोक हो, मुस्कान चोक। र 7वटा बेल्चा, 2टा गैँती र आर्मी नम्बर चाहिँ अन्तिमको 72 भन्नुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
दुईटा
र यो बेल्चा पनि मेयर साहबलाई हस्तान्तर गर्न आएको हुनाले यो गैँती
दाइले भन्दैन मेसा
पहिला त्यो हस्तान्तरण
र भन्दै म यो उहाँलाई हस्तान्तर गर्न चाहन्छु।
त्यहाँ बोल्दै बाबा बोल्दै गर्नु।
धन्यवाद भन्दै म के भन्न चाहन्छु भने केही दुई शब्द हाम्रो यता चेलीले पनि गोपाचा भनिदिनुहुन्छ कि भन्ने लागेको छ मलाई।
मैले के भन्नु, अब जुन चाहिँ यहाँ मेयर साहबले जति पनि डेभलप गरिराख्नु भएको छ होइन, धरानको लागि मात्रै नभएर सबै देश, पुरा देश नेपालभरको लागि सबैले साथ सपोर्ट गर्नु होला, त्यही भन्न चाहन्छु।
आउनुभयो आउनुभयो त्यहाँ।
र जति पनि विरोधीहरू हुनुहुन्छ उहाँलाई छोडेर सधैँ हर्ष साथ लाग्दैन सुम्निमा पारोहाङ यसरी नै आउँछ, सधैँ ठुलो बनाउनु।
टोइलेट जानुभएको फेरि आउनु।
र केही
ल यता दाइ भीम दाइले भनौँ मजाले।
सर्वप्रथम त अब
बस्नु बस्नु बस्नु
आउने हुनुहुन्छ।
खासै अब मिडियम बोल्नु त आउँदैन, फेरि शब्द बोल्नु पर्यो। आज मैले
सर, खाता छैन है।
ल
सम्बोधन त मैले भनौँ न हाम्रो मेयर साहब अहिले कता हुनुहुन्छ अनि हाम्रो दत्त साहब यहाँ उपस्थित हुनुभएको सबै दाजुभाइ दिदीबहिनी श्रमदाताज्यूहरूलाई चाहिँ मेरो नमन छ। सर्वप्रथम त मेरो परिचय म भन्न चाहन्छु। मेरो नाम भीमबहादुर राई हो। म चाहिँ धरान 16 मुस्कान चोकमा बस्छु। म चाहिँ अब भारतीय भूपू रिटायरमेन्ट हो। अनि मेरो आर्मी नम्बर चाहिँ लास्ट 72 भएको हुनाले चाहिँ त्यो 72 नम्बरलाई चाहिँ मैले लकी मानेर चाहिँ त्यहाँ दुईवटा के अरे सातवटा बेलुका र दुईवटा गैँती 7 र 2 72 बनाएर चाहिँ मैले चाहिँ यो हाम्रो धरान विकासको निर्माणको लागि भनौँ न नेपाल निर्माणको लागि चाहिँ मैले एउटा हस्तान्तरण गर्न लागि लागेको हुँ। अरू त यति नै हो।
Thank you so much. बोल्नु पनि पार आउनुभयो।
त्यो बोलिरहेको बाबु है।
दिदी ल
ल तपाईँलाई धेरै धेरै धन्यवाद छ।
दिदी खदा कतिवटा छ?
ए छ त 5वटा मात्रै लिएको छु।
सक्यो।
यो खुट्टा चाहिँ एकछिन है।
त्यसै गरी श्रमदानको लागि
अब यो चाहिँ हस्तान्तरण चाहिँ
बेलुका हाम्रो भट्टर भाइले गर्नुभएको छ।
यति मात्रै बोल्छु
हुन्छ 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 हुन्छ।
र यो म चाहिँ अब हस्तान्तरण मेयर साहबलाई गर्न चाहन्छु।
अब चाहिँ घर घरमा बेल्चा हुनुपर्छ।
अनि सर जहाँबाट ल्याएको थियो त्यहाँ चाहिँ पुऱ्याउनु ल्याउनु होइन, बाटामा नहराओस्।
हजुर भइहाल्छ,
चोर्न आएका चोरीदार हो नि चोरेर।
हराउँदैन।
यति बेला हाम्रो भीम दाजुलाई यो 7वटा बेलुका, त्यसै गरी दुईवटा
ए त उसले ल ए ल ल उसले
ल्याइदिनु भयो।
हजुर,
ल धन्यवाद धन्यवाद धन्यवाद।
उपहार ल्याइसक्नु भयो ल।
यो एक दुईवटा बोल्नै पऱ्यो।
ल
यो हाम्रो मेयर साहब निर्वाचित भएपछि
ए यसकोमा बिचमा आउनुहोस् हजुर। ल होइन, ठिक छ, त्यो एउटै हो, भइहाल्यो। ल
बेल्चा।
म पनि अब निरन्तर म मेयर साहबलाई फलो गरिरहेको छु र योभन्दा पहिला पनि भनौँ न अब कोका 1 2 माथि एसडिबीतिर पनि हल्का फुल्का यसो खानातिर पनि हल्का फुल्का मैले मद्दत गरेर नै आइरहेको छु। अब फेरि सुम्निमा पारुहाङको अब मेगा प्रोजेक्ट छ, त्यसको लागि पनि फ्युचरमा म गर्ने नै छु। यति भन्दै भनौँ न मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
उहाँहरूले भनिसक्नु भएको अघि।
भनिसक्नु भयो।
मेयर साहब खदाहरू के भन्नु?
अब मैले भन्नु के भन्नु
धन्य।
अब सहयोग ल्याइदिइराख्नुहोस्।
ल के अरे लु ल
ए होइन, उहाँहरूले के खै के भन्नु त बाबा, छिटो भन्नु न, भन्नु केही।
ए भन् ल भन्नु न ल
उहाँहरू टाढाबाट आउनु भएको, कसले भन्नुहुन्छ भन्नु?
भनिसक्यो
भनिसक्नु।
खदा लगाइदिनु आँट्नु भएको क्या हो?
ल धन्यवाद छ। के अरे
होइन, उहाँहरूले खदा के भन्दै हुनुहुन्थ्यो?
खदा त ऊ खदा चाहिँ उहाँलाई लगाइदिनु,
हातमा मात्रै नि है, मलाई लगाइदिनु।
उहाँलाई लगाइदिनु, खदा
तपाईँलाई
ए मैले ए यता
चाहिँ उहाँलाई लगाइदिनु।
यो चाहिँ कसले
यो खदा माला पर्दैन हौ, तपाईँलाई लगाइदिनु पर्ने हो।
यहाँ छ नि उहाँहरूलाई त, उहाँहरू टाढा झापा दमकबाट आउनुभएको।
ल
यो चाहिँ उहाँ
ल ल यो तपाईँले लानु ल ल आउनु।
होइन, पर्दैन हामीले त।
हो, यो खदा माला यस्तो पनि खासै त्यो चाहिँ गर्नु हुँदैन हुन त, तर ठिकै छ है। यता ल सर, यता आउनुहोस्, तपाईँलाई यो लगाइदिनु, यो ठुलो सानोलाई सानो लगाइदिनु। यता यता आउनु भयो भयो।
यो भिड पो भयो त।
खदाको शौकिन चाहिँ उहाँ हुनुहुन्छ, उहाँलाई
म यो
भयो भयो।
ल
ल के अरे अलिकति केही भनौँ त म,
लु त ऊ
हुन त आवश्यक त छैन होला नि, त्यही पनि यसो होइन एक दुईवटा शब्द भनौँ त।
ल ए यो यो
ल ल सबैजना यता भेला हौँ, यहाँ पनि अलिकति
सानो नानी त ऊ।
एकछिन ल, एकछिन फोटो त एकछिन खिच्ने हो है, एकछिन बस्दिनु न सर, फोटो एकछिन लास्टमा खिच्ने हो, हाम्रो मैले धन्यवाद दिइसकेर है।
ए हजुरहरू चाहिँ यही पार्टी बस्दिनु।
ल के अरे अब भरे माथि पनि भन्छु भन्नु त, त्यही पनि। ल हामी आज काम गर्न जानु आँटेको छ होइन छौँ, र आज सोमबार भन्ने के अरे हामी काम गर्ने दिन, र आज सहयोग लिएर आउनुहुने सबैजना सरहरू होइन, जति पनि यहाँ हुनुहुन्छ, जो जति आउनु भएको छ यहाँ हामीलाई सहयोग दिनको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। सबैजना मिलेर काम गर्दैछौँ हामी, र यसरी मिलेर काम गर्नुको मजा फाल्टै छ। ल ठिक छ। के छ भने पहिला चाहिँ हामी जन्ती र मलामीमा मात्रै भेट्थ्यौँ होइन, अनि कहिलेकाहीँ यसो कार्यक्रमहरू केहीहरू भयो भने भेट्थ्यौँ। अहिले चाहिँ हामी काम गर्नलाई भेट्छौँ है।
पहिला चाहिँ त्यस्तो थियो, भेटघाट हुँदैन थियो। कसैको बिहेवरी हुँदाखेरि गइन्थ्यो जनकपुर बिहे खानलाई, अनि कोही खस्दाखेरि दुःख व्यक्त गर्नलाई भेला हुन्थ्यो। तर अहिले चाहिँ हामी काम गर्न भेला हुन्छौँ सधैँभरि, र यो कामले भेला गरेको यो भेला खुसी लाग्छ। र यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र पूर्णिमा र पारोहानको लागि पनि सहयोग आएको छ भन्ने मैले बुझेँ र यो कुराहरू होइन दिनुभएको छ। यो औजार मात्रै दिएर हुँदैन, औजार चलाउनलाई सहयोग पनि गर्नुपर्छ तपाईँहरूले है। औजार त थुप्रो ल्याइदिनुहुन्छ होइन, तर त्यो औजार चलाउनलाई पाखुरा चाहिन्छ। त्यो पाखुराको तपाईँको छ नि ऊ पनि जोरजाम पनि हामीले गर्नुपर्छ नेपालीले। तपाईँहरूले भन्न चाहन्छु, औजार नचलाए देश बन्दैन, कलमले मात्रै देश बनाउन सक्छ। मैले यति भन्न चाहेँ यहाँहरू सबैजनालाई है, धन्यवाद है त, धन्यवाद। ल एउटा फोटो खिचौँ अब, ल आउँ, ल एउटा फोटो खिचौँ। फोटो भन्दै हुनुहुन्थ्यो, ल आउनुहोस्।